Hello guys, welcome back to my channel. So आज मैले जुन कि हैन यो derive an expression for the swing equation, swing इक्वेसनको बारेमा चाहिँ लिएर आइसकेको छु। जस्तै कि स्विङ इक्वेसन भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै यो भने चाहिँ पावर सिस्टम एनालाइसिसको हो। यो भने चाहिँ बी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङको हो। सो यसमा चाहिँ हामीलाई थाहा हुनु पर्ने कुरा भने चाहिँ स्विङ इक्वेसन भनेको चाहिँ जस्तै यो हाम्रो पावर सिस्टम एनालाइसिसको हो। पावर सिस्टम एनालाइसिसमा स्विङ इक्वेसन छ र यो भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि जस्तै derive the swing equation and what are the significance of swing equation curve for determine stability भनेछ। यसमा भनेको जस्तै एउटा रोटर फिल्ड छ, एउटा भन्छ भने रिफरेन्स एक्सिस छ, अर्कोतिर स्टार्टर फिल्ड छ र रिफरेन्स रोटेटिङ एक्सिस छ। यसमा भने जस्तै यो जिरो भइदियो, डब्लुएस भइदियो, डब्लुएन भइदियो, रोटर फिल्ड भइदियो, स्टार्टर फिल्ड भइदियो, रिफरेन्स एक्सिस भइदियो। यसमा भने चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि लेट ठिटा भनेको चाहिँ के हुन्छ भने चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट भनेको ठिटा रेडियन भइदियो, एङ्गुलर भेलोसिटी भनेको चाहिँ ओमेगा भइदियो। यो एउटा स्विङ इक्वेसनको एउटा हाम्रो फिगर भइदियो। यो अनुसार चाहिँ हाम्रो यो ठिटा छ, एउटा डेल्टा छ, स्टार्ट रोटर फिल्ड र स्टार्टर फिल्ड छँदैछ हैन। अनि पछाडि एङ्गुलर डिस्प्लेसमेन्ट भनेको ठिटा रेडियन, अब हामीलाई थाहा छ ठिटा भनेको त रेडियनमा हुन्छ, डिस्प्लेसमेन्ट ठिटा भनेको रेडियनमा राख्यो, एङ्गुलर भेलोसिटी ओमेगा भनेको चाहिँ डी ठिटा बाई डिटी भइदियो हैन, रेडियन पर सेकेन्ड भइदियो। एङ्गुलर एक्सेलरेसन भनेको alpha is equal to d omega by dt भइदियो। अनि त्यसपछि d square theta by dt square radian per सेकेन्डको whole square भइदियो, रेडियन पर सेकेन्डको होल स्क्वायर भइदियो। अनि पावर डेभलप पी भनेको पछाडि के हुन्छ भने टिडब्लु वाट भइदियो। एङ्गुलर मोमेन्टम एम भनेको I omega joule per radian, joule per second radian भइदियो, where I is moment of inertia in kg per meter square joule per second per radian square भएर चाहिँ यो हाम्रो चाहिँ जुन यो स्विङ इक्वेसनको चाहिँ हामीले चाहिँ यति चाहिँ यो फिगर बनाएर यो भनेको हाम्रो जुन कि यो फिगरमा भएको जुन कि प्यारामिटर अथवा भ्यालुहरूलाई चाहिँ जस्तै इन्डिकेट गर्दाखेरि चाहिँ यसरी गर्न सकिन्छ। यो भइदियो है त। अनि अब अर्को हामीले हेर्छौँ जुन कि के हुन्छ त भन्दाखेरि जस्तै अब अर्को हाम्रो भनेपछि यसलाई भनेपछि स्विङ इक्वेसनलाई चाहिँ हामीले चाहिँ डिराइभ गर्यो। डिराइभ गर्दाखेरि चाहिँ के हुन्छ त, कसरी चाहिँ गर्नु सकिन्छ त भन्ने कुरा चाहिँ यहाँ प्रष्ट छ है त। सो यसमा चाहिँ अब हामीले चाहिँ क्लियर रूपमा गर्छौँ हैन। योबाट गर्दाखेरि जस्तै अब यहाँ हेरौँ है त, के दिएको छ त भन्दाखेरि in case of the generator हैन, in case of the generator जस्तै कि यसलाई के भन्छ भने in case of the generator the input is the mechanical torque, shaft torque T is and the output is an electromagnetic torque TE, and both these torque remain positive under normal working relative position of the rotor axis and starter magnetic field axis is fixed हुन्छ। जस्तै कि के हुन्छ भने चाहिँ यो जेनेरेटरको जस्तै इनपुट भनेको इनपुट मेकानिकल टर्क हुन्छ एन्ड आउटपुट भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक टर्क, दुईवटा टर्कहरू हुन्छ। त्यो दुईवटा टर्कहरू बिच चाहिँ एकअर्कामा चाहिँ के हुन्छ भने चाहिँ पोजिटिभ ऋणक हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ पोजिटिभ रोटर एक्सिस त्यसको भने चाहिँ जस्तै वर्किङ प्रिन्सिपल हुन्छ नि जुन, त्यो भने चाहिँ के हुन्छ भने चाहिँ रोटर एक्सिसको रिलेटिभ पोजिसनमा अन्तर्गत नर्मल वर्किङ हुन्छ भने जस्तै स्टार्टर म्याग्नेटिक फिल्ड चाहिँ फिक्स हुन्छ है। त्योबाट गर्दाखेरि हाम्रो यति आइदियो होइन, यस्तो हुन्छ। अनि यसमा भनेपछि जस्तै swing equation giving the relative motion of the rotor of load angle with respect to the stator field axis as a function of the time call the swing equation. Swing equation भनेको चाहिँ के हुन्छ भने चाहिँ जस्तै लोड एङ्गल र के हुन्छ भने चाहिँ लोड एङ्गल र के हुन्छ रिलेटिभ मोसन, रोटरको त अब मोसन हुन्छ सर्टेन त्यो के हुन्छ रोटरको रिलेटिभ मोसनले चाहिँ र त्यो एङ्गल लोड एङ्गल चाहिँ के हुन्छ भने चाहिँ जस्तै स्टार्टर फिल्ड चाहिँ त्यो टाइमको उमा रेस्पेक्टमा चाहिँ कति चेन्ज भएछ त भन्दाखेरि जस्तै त्यसको चेन्जमा चाहिँ टाइममा चाहिँ कस्तो खाले इक्वेसन चाहिँ दिन्छ त भन्दाखेरि रिलेटिभ मोसन अफ the रोटरले चाहिँ के हुन्छ भने पछाडि टाइम र फिल्ड एक्सिसको फङ्सन अफ टाइमको फङ्सनको रूपमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, स्विङ इक्वेसनलाई पाउँछौँ। जस्तै डिफ्रेन्स बिट्विन दुईवटा टर्कको डिफ्रेन्स भनेको TS minus T acceleration retardation हुन्छ होइन, will cause the depending with जस्तै के हुन्छ इनपुट टर्क भन्दा चाहिँ के हुन्छ भने पछाडि output torque, input torque is greater than output torque, output torque चाहिँ भन्दा चाहिँ इनपुट टर्क चाहिँ एकदमै बेसी हुन्छ। त्यो गर्दाखेरि टिएजी गरेर टिएस माइनस टी गर्यो, टोटल टिएजी भनेको छ भने net torque causing the acceleration of the rotor गरेर चाहिँ पिएजी भन्छ, पिएस माइनस पिई गरेर चाहिँ पिएजी गरेर टिएजी माइनस डब्लु गरेर चाहिँ आइओ अल्फा डब्लु भइदियो। यो भने पछाडि I omega भनेको त अल्फा हो, अगाडि हामीलाई थाहा छ नि त। वेयर हामीलाई के थाहा छ भन्दाखेरि I omega is equal to के हुन्छ भने पछाडि अल्फा भइदियो। यो गर्दाखेरि यो अल्फा जाँदैछ, सरी I omega भनेको त के हुन्छ भने पछाडि एम हो नि त, सरी है यो अल्फा मात्रै भयो, आई र एम भनेको त मोमेन्टम हो नि त। इनर्सिया र एङ्गुलर भेलोसिटीलाई मल्टिप्लाई गराउँदाखेरि त के हुन्छ मोमेन्टम आउँछ, एम पिएजी भनेको एम अल्फा भइदियो। अनि पछाडि यो भने पछाडि के हुन्छ भने angular displacement theta with respect to the time, टाइमको रेस्पेक्टमा चाहिँ थिटा चेन्ज हुन्छ। थिटाको फर्मुला भने चाहिँ डब्लुएसटी प्लस डेल्टा हुन्छ। वेयर डब्लुएस भनेको चाहिँ के हुन्छ त भने एङ्गुलर भेलोसिटी अफ the के भन्छ रिफरेन्स एक्सिस हो। अनि त्यसो भने यो चाहिँ सिङ्क्रोनसली रोटेट हुन्छ। अनि पछाडि डेल्टा भनेको चाहिँ के हुन्छ angular displacement in electrical degree, electrical डिग्रीमा angular displacement हुन्छ। त्यो थिटालाई नै हामीले के हुन्छ भन्दाखेरि डेरिभेटिभ गऱ्यौँ विथ रेस्पेक्ट टु टाइम। त्यो गर्दाखेरि डी थिटा बाई डिटी गऱ्यो, डब्लुएस त्यो टी हटिदियो, अनि एकचोटि डेरिभेटिभ गर्दाखेरि अनि डी डेल्टा बाई डिटी भइदियो। अनि फेरि अर्कोचोटि डेरिभेटिभ गर्दा d square theta by dt square गरेर d square del by dt square गरेर चाहिँ यो आउँछ। यो भनेको एउटा जेनेरेटरको भइदियो। जेनेरेटरको कसरी थाहा हुने भन्दाखेरि यो पिएस यताबाट गयो भने अपोजिट टी माथि जान्छ, तल झर्छ टिएस र ओडब्लु। अब भने पछाडि के हुन्छ यो भने पछाडि एम अल्फा, यो यतिलाई त हामीले चाहिँ के हुन्छ अल्फा भन्ने चाहिँ के हुन्छ d square theta by dt square भनेको त अल्फा थियो नि त। यो अल्फाको ठाउँमा त यो इन्टु यो is equal to यो is equal to त हामीले अल्फा लेख्नु पाइँदो रहेछ नि त। त्यो गर्दाखेरि एमको ठाउँमा भने चाहिँ यो हालिदिउँ, यो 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 भन्नु त एउटै त हो नि, अल्फा भन्नु यो भन्नु र यो भन्नु एउटै हो। त्यो भएर अल्फाको ठाउँमा चाहिँ यो लगेर राखिदिउँ। यो लगेर राख्दाखेरि यो भइदियो, अल्फा भने पछाडि यो भइदियो, योसँग इक्वल भइदियो। यो एमको ठाउँमा भने पछाडि यति राखिदिउँ। यो पिएजी भनेको त पिएस माइनस पिई छँदैछ। योबाट गर्दाखेरि फेरि पिई भनेको के हुन्छ भने पछाडि भिजी माइनस भिएम बाई के हुन्छ भने पछाडि एक्स अनि साइन डेल्टा गरेर चाहिँ is equal to P max sine delta गरेर चाहिँ हाम्रो चाहिँ जुन हामीले आउने भनेको चाहिँ के हुन्छ MD square del by dt square PS minus P max sine delta गरेर चाहिँ हामीले चाहिँ यो स्विङ इक्वेसन चाहिँ हाम्रो swing equation is for a transient stability in power system MD square delta by dt square PS minus P per unit गरेर चाहिँ हाम्रो चाहिँ फाइनल्ली यति भ्यालु चाहिँ आउँदो रहेछ। यो मोटरको गर्दाखेरि यता पी छ भने टिएस माथि जान्छ। त्यो तरिकाले चाहिँ यो हामीले चाहिँ मोटर र जेनेरेटरको चाहिँ डिनोटेसन गरेर चाहिँ एउटा ब्लक बनाइयो। सो अनि अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि अब हाम्रो यो छ है त, यो भने चाहिँ the significance of the swing curve for the determining stability. अनि त्यसबाट के हुन्छ भने पछाडि a swing curve is a graph that plot the torque angle versus time, analyze transient stability, estimate. यो भनेको चाहिँ के हुन्छ त यसको सिग्निफिकेन्स भनेको चाहिँ के हो त, सिग्निफिकेन्स एन्ड स्टेबिलिटी भने चाहिँ के हुन्छ त भन्दाखेरि analyze transient stability, estimate the critical clearing time, evaluate angular separation, determine of the machine withstand angular, अनि रोटर एङ्गल मोनिटरिङ गर्ने काम गर्छ, स्टेबिलिटी एसाइनमेन्ट हुन्छ, सिङ्क्रोनाइजिङ चेक हुन्छ, फल्ट एनालाइसिस हुन्छ, कन्ट्रोल डिजाइन हुन्छ। यसलाई भनेपछि के हुन्छ, आरएसएफसी गरेर चाहिँ हाम्रो यो एप्लिकेसन नि आइदियो स्विङ इक्वेसनको चाहिँ। हामीले चाहिँ यो यति नै बुझ्नु सकिन्छ है त। अनि जस्तै अब अर्को क्वेसन पनि छ है त, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो पनि पावर सिस्टम एनालाइसिसको पिएसएकै हो। यो पनि इम्पोर्टेन्ट क्वेसन छ। जस्तै what is current limiting reactor भनेर चाहिँ यो चाहिँ सर्ट नोटमा पनि आइरहन्छ, लङ मार्क्समा पनि आउँछ। अनि त्यसपछि explain with its types with diagram भनेर चाहिँ सोधेका छन्। यो गर्दाखेरि के हुन्छ भने चाहिँ a current limiting reactor also sometime call a series and inductive coil having a large inductive reactance is comparison to its reactance is used for a limiting short circuit current and during fault condition and install feeder tie generator and leads between the bus selection and magnitude of short circuit current and effect of the resulting voltage disturbance भने जस्तै कि के हुन्छ, करेन्ट लिमिटिङ रियाक्टर भयो भने चाहिँ जस्तै कि के हुनु पर्यो भन्दाखेरि इन्डक्टिभ कोइल चाहिँ लार्ज इन्डक्टिभ रियाक्टेन्स भएको चाहिँ लार्ज इन्डक्टिभ रियाक्टेन्स र लार्ज इन्डक्टिभ रियाक्टेन्स र त्यो के अरे रियाक्टेन्सलाई चाहिँ कम्पेयर गरिन्छ। जस्तै कि त्यो भनेको सर्ट सर्किट करेन्ट चाहिँ फल्ट कन्डिसन हो, त्यो चाहिँ फल्ट कन्डिसनमा सर्ट सर्किट करेन्ट हुन्छ। यो भने चाहिँ के हुन्छ, लिमिटिङ रियाक्टर भन्नु बित्तिकै के हुन्छ भने एउटा सिरिज इन्डक्टिभ कोइल हुनु, सिरिज इन्डक्टिभ कोइल हो होइन। त्यो गर्दाखेरि लार्ज हुन्छ त्यो रियाक्टेन्ससँग कम्पेरिजन गर्दाखेरि। अनि त्यसमा भने चाहिँ यो भने चाहिँ सर्ट सर्किट कन्डिसन त्यो जुन कि लिमिटिङ करेन्ट चाहिँ सर्ट सर्किट करेन्ट कन्डिसनमा हुन्छ, जुन कि त्यो भनेको फल्ट कन्डिसन छ भने these are install in the feeder and tie bar generator but leads and between the bus selection and reduce the magnitude of short circuit current effect of the resulting voltage disturbance भने जस्तै कि के हुन्छ भन्दाखेरि जस्तै त्यो फिडर टाई अब जेनेरेटर बस सेलेक्सनहरू बिचमा चाहिँ जुन कि यसलाई चाहिँ बनाइन्छ होइन, त्यो इन्स्टल गरिन्छ र यसको काम भनेको चाहिँ सर्ट सर्किट करेन्टको के हुन्छ भने म्याग्निच्युड चाहिँ रिड्युस गर्छ, जुन कि त्यसको भोल्टेज चाहिँ डिस्टर्बेन्स हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि डिफ्रेन्ट टाइपको अब के हुन्छ लोकेसन अनुसारको generator different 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 reactor हुन्छ। एउटा भनेको जेनेरेटर रियाक्टर भइदियो, फिडर रियाक्टर र बस बार रियाक्टर छ, तिनवटा रियाक्टर छ। त्यो तिनवटा रियाक्टर मध्ये चाहिँ यसरी हामीले G1 G2 G3 गरेर चाहिँ यसरी राख्यो। यो आरआर गरेर रियाक्टर भइदियो, एबिसी गरेर यो रिङ र बस बार रियाक्टर हो। अनि अर्को हाम्रो भनेपछि जेनेरेटर बस भनेको चाहिँ G1 G2 G3 भइदियो है। यो तिनवटा रियाक्टरहरू छ। यसमा भनेपछि जेनेरेटरको बसको लागि भनेको चाहिँ जेनेरेटरको आधारमा भनेपछि जेनेरेटर रियाक्टर भनेको चाहिँ यो माथि हुन्छ, जेनेरेटरकै छेउमा भनेपछि रियाक्टरहरू हुन्छ। अनि यो भर्टिकल लाइन जेनेरेटर बसदेखि मुनि भनेपछि एबिसी हुन्छ। योबाट गर्दाखेरि फेरि के हुन्छ फिडर रियाक्टर भनेको चाहिँ त्यो जस्ट जेनेरेटरको अपोजिट के, जेनेरेटर माथि माथि छ भने तल त्यो बसदेखि मुनि छ भने त्यो फिडर हुन्छ, फिडर रियाक्टर भइदियो, फिडर रियाक्टर। सो रियाक्टर भनेको चाहिँ यो फिडर छ, रियाक्टर छ, योबाट गर्दाखेरि के हुन्छ बस बार छ, रियाक्टर टाई बार गरेर चाहिँ यसलाई यसरी चाहिँ झार्दाखेरि यो भइदियो। जस्तै कि अब हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि since the motor generator have the significant inherent transient reduce के हुन्छ reactance protect themselves against the at three phase short circuit at their terminal and intersection current limiting reactor between their bus is not necessary भनेको छ। जस्तै कि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरूको रियाक्टरहरूको बारेमा पनि पढ्यो। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, यो चाहिँ तपाईँहरूले हेरिहाल्नु होला, बुझिहाल्नु होला है त।